वाट्सएपमा ब्लक गरेको कसरी हेर्ने र त्यसलाई फेरिबाट अनब्लक कसरी गर्ने? के तपाईले पनि वाट्सएपमा ब्लक गरेको हेर्न चाहनुहुन्छ र त्यसलाई फेरिबाट अनब्लक गर्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। वाट्सएपमा ब्लक गरेको हेर्न र त्यसलाई फेरिबाट अनब्लक गर्न एकदमै सजिलो छ। अब यसको लागि तपाईले यहाँनिर वाट्सएप ओपन गर्नुहोला। ओपन गरिसकेपछि माथिपट्टि थ्री लाइनको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तलपट्टि यहाँनिर सेटिङमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। अब तपाईहरु यहाँनिर के गर्नुहोला, यहाँनिर प्राइभेसीको अप्सन देख्नुहुन्छ, तपाईहरुले यसमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि तपाईले अर्को इन्टरफेसमा पुग्नुहुन्छ। अब तपाईहरु के गर्नुहोला, स्क्रोल गरेर तलपट्टि आउनुहोला। आइसकेपछि वाट्सएपमा ब्लक गरेको हेर्न र त्यसलाई फेरिबाट अनब्लक गर्नको लागि यहाँनिर तपाईले एउटा अप्सन पाउनुहुन्छ कन्ट्याक्ट्सको, तपाईहरुले यसमा एकचोटि क्लिक गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस आउँछ। माथिनिर देख्न सक्नुहुन्छ ब्लकेड कन्ट्याक्ट्सको अप्सन देख्नुहुन्छ, तपाईहरुले यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईले जतिजनालाई ब्लक गर्नुभएको छ, जुन जुन कन्ट्याक्टलाई ब्लक गर्नुभएको छ सबै कन्ट्याक्ट यहाँनिर देखाइरहेको छ। अब तपाईले जुन कन्ट्याक्टलाई अनब्लक गर्न चाहनुहुन्छ त्यसको लागि तपाईले के गर्नुहोला, यहाँनिर त्यसको नाममा तपाईहरुले एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँनिर अनब्लकको अप्सन रहेको छ, तपाईहरुले यसमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने देख्न सक्नुहुन्छ तपाईले ब्लक गर्नुभएको कन्ट्याक्ट अब अनब्लक भइसकेको छ र यहाँबाट हटिसकेको छ। यो तरिकाले तपाईले वाट्सएपमा ब्लक गरेको हेर्नुहोला र त्यसलाई फेरिबाट अनब्लक गर्नुहोला।